नमस्कार सम्पूर्णमा। सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 12 अन्तर्गतको एकाई 1 मा रहेको सामाजिक तथा जीवनोपयोगी शिक्षा बीचको अवधारणाको कन्सेप्टको पाठ 1 को भिडियो हामीले अगाडि बनाइसकेका छौँ। आज हामी पाठ 2 अन्तर्गत रहेको जीवनोपयोगी शिक्षा, जीवनोपयोगी सिप र स्वस्थ जीवनशैली बीचको अन्तर सम्बन्धको विषयमा छलफल गर्न गइरहेका छौँ। यसमा पनि हामीले आज परिच्छेद 1 अन्तर्गतको पूर्वीय चिन्तन परम्परा र भइरहेको अभ्यासको बारेमा हेर्नेछौँ। आज चाहिँ हामी इस्टर्न फिलोसफी रिलेटेड कन्सेप्टलाई बुझ्नेछौँ र अर्को भिडियोमा चाहिँ हामी विशेष गरेर चाहिँ हामीले वेस्टर्न फिलोसफी अथवा पाश्चात्य चिन्तन तथा परम्पराको भइरहेको अभ्यासको विषयमा हामी छलफल गर्नेछौँ। आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ। सबैभन्दा सर्वप्रथम त हामीले इस्टर्न फिलोसफी बुझ्नको लागि अथवा पूर्वीय चिन्तन तथा परम्परा बुझ्नको लागि दर्शन भनेको के हो भन्ने कुरा चाहिँ बुझ्न आवश्यक हुन्छ। दर्शन भन्ने विषयवस्तु हाम्रो यो सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको एकाई 4 मा पनि समावेश छ। त्यो 4 मा पनि समावेश भएको हुनाले तपाईँले त्यहाँ गएर पनि यसको यो रिलेटेड कन्टेन्ट पनि त्यहाँनिर पाउने हुनाले यसले पनि त्यता हेल्प गर्न सक्नेछ भन्ने मैले आशा लिएको छु। संस्कृत भाषाको दुसबाट आएको छ र दुस भन्नुको अर्थ चाहिँ हेर्नु भन्ने हुन्छ, टु सी भन्ने हुन्छ। भनेको केही कुरालाई हेर्ने र त्यो हेरेपछि केही कुराको धारणा निर्माण गर्नुलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि दर्शन भनेर बुझ्छ। यो चाहिँ हाम्रो इस्टर्न कन्सेप्टमा हो भने वेस्टर्न कन्सेप्टमा चाहिँ दर्शन भन्ने कुरालाई चाहिँ फिलोसफीले इङ्गित गर्छ। फिलोसफी चाहिँ ग्रिक भाषाको फिलस अर्थात् यो चाहिँ प्रेम हुन्छ र सफिया अर्थात् यो चाहिँ हाम्रो ज्ञान हुन्छ। भनेको अर्थात् फिलोसफी चाहिँ फिलस र सफिया मिलेर बनेको हुन्छ, जसको अर्थ चाहिँ एफिलिएसन टुवार्ड्स नलेज अथवा ज्ञानप्रतिको प्रेम भन्ने कुरा चाहिँ वेस्टर्न कन्सेप्टबाट बुझ्ने गरिन्छ। तसर्थ हामीले बुझ्दाखेरि के बुझ्नुपर्ने रहेछ भन्दाखेरि philosophy as a means of knowing something towards which gain towards and affiliated towards knowledge and wisdom भन्ने कुरालाई चाहिँ वेस्टर्न कन्सेप्टले बुझाउँदो रहेछ भन्दाखेरि इस्टर्न कन्सेप्टले जीवन र जगतप्रति चाहिँ हामीले कस्तो दृष्टिकोण राख्छौँ, त्यो जीवन र जगतप्रति हामीले कसरी हेरेर आफ्नो चाहिँ मनोभाव अथवा अन्तर्भाव चाहिँ क्रिएट गरेर त्यो अनुसार चाहिँ हामीले जीवनमा हामीले आफ्ना कदमहरू चाल्दछौँ भन्ने अवधारणालाई चाहिँ बुझाउँछ। जस्तै मानिलिउँ, म उदाहरण एउटा दिन्छु। जस्तै उदाहरणको लागि म र एउटा कोही वेस्टमा बस्ने मान्छे छ, म इस्टमा बस्ने मान्छे छु भने म इस्टमा जन्मेको हुनाले मेरो इस्टको समाजले जुन एउटा पर्सेप्सन क्रिएट गरेको छ सोसाइटीले हेर्ने दृष्टिकोणप्रति, जस्तै मेरो हेर्ने दृष्टिकोण चाहिँ हिन्दू धर्मशास्त्रले गभर्न गरेको छ, म एज अ हिन्दू हो भने मेरो दृष्टिकोण चाहिँ विशेष गरेर हिन्दू परम्परा अन्तर्गत रहेका सिद्धान्तले गभर्न गरेको हुन्छ भने जस्तै वेस्टमा कोही एउटा व्यक्ति छ, अहिले मैले उदाहरण दिएको एउटा कोही व्यक्ति छ, त्यो चाहिँ क्रिस्चियन कम्युनिटीबाट अथवा जिउज कम्युनिटीबाट चाहिँ बेस्ड गरेको पिपुल छ भने अथवा रुटेड पिपुल छ भने त्यसले त्यससँग सम्बन्धित त्यो धर्मसँग सम्बन्धित सिद्धान्तलाई आत्मसात गरेर आफ्नो जीवन र जगतप्रति चाहिँ हेर्ने दृष्टिकोण चाहिँ निर्माण गरेको हुन्छ। तसर्थ दर्शन भनेको व्यक्ति पछि अथवा एउटा समुदाय पछि, धर्म पछि चाहिँ त्यो त्यसले गभर्न गर्ने सिद्धान्त र ज्ञान प्राप्तिको आधारमा निर्माण हुने सिद्धान्तले डिटरमाइन गर्ने कुरा हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यसैले यो जहिले पनि सत्यको नजिक पुगेको हुन्छ, यो इम्पेरिकल ट्रुथमा बेस्ड हुन्छ अथवा इम्पेरिसिजममा बेस्ड हुन्छ जहिले पनि भन्ने कुरा चाहिँ दर्शनले इङ्गित गरेको हुन्छ। पूर्वीय चिन्तन अन्तर्गत दर्शन भनेको हेर्नु अथवा हेरेर धारणा निर्माण गर्नु हो भने पश्चिम जगतमा हामीले त्यसलाई चाहिँ ज्ञानप्रति चाहिँ लगाव राख्नुलाई नै दर्शन भनेर बुझ्ने गरिन्छ। पूर्वीय चिन्तन परम्परा र भइरहेको वर्तमान अभ्यासको बारेमा अब हामी छलफल गर्नेछौँ र यस अन्तर्गत चाहिँ विशेष गरेर हामीले आज चाहिँ यस भिडियोमा पूर्वीय चिन्तन तथा परम्परा भनेको के हो, पूर्वीय चिन्तन तथा परम्पराको चाहिँ परम्परालाई नेपालको तर्फबाट कस्तो योगदान भएको छ, विशेष गरेर हामीले आज वैदिक दर्शन र बौद्ध दर्शनको विषयमा चाहिँ छलफल गर्छौँ। हाम्रो पाठले पनि त्यही कभर गरेको हुनाले त्यसमा हामीले कभर गर्नेछौँ। विशेष गरेर पूर्वीय चिन्तन तथा परम्परा भन्नाले एसियाली दर्शनहरूको सङ्गालोको रूपमा लिइन्छ, जुन चाहिँ भियतनामी दर्शन, जापानी दर्शन, नेपाली दर्शन, भारतीय दर्शन, विभिन्न प्रकृतिका यो पूर्वी भूभाग, विश्वको पूर्वी भूभागमा मानिसहरूले आफ्नो जीवन र जगतलाई हेर्न निर्माण गरेको दृष्टिकोणलाई चाहिँ पूर्वीय चिन्तन तथा परम्पराको रूपमा लिइन्छ। र विशेष गरेर हाम्रो नेपालको कन्सेप्टमा चाहिँ हाम्रो दुईटा अवधारणा चाहिँ हामीले विशेष गरी हेर्छौँ। एउटा वैदिक दर्शन जुन चाहिँ हिन्दू धर्मशास्त्रबाट गभर्न भएको छ भने अर्को चाहिँ बौद्ध दर्शन, त्यो चाहिँ गौतम बुद्धका अर्ती तथा उपदेशको आधारमा चाहिँ सिर्जित भएको बौद्ध दर्शन चाहिँ रहेको छ। अब विशेष गरेर चाहिँ वेद, उपनिषद, गीता, रामायण, महाभारत जस्ता विभिन्न प्रकृतिका ग्रन्थहरू छन्। ती ग्रन्थ चाहिँ वैदिक सनातन हिन्दू धर्म अथवा वैदिक दर्शनसँग एफिलिएटेड भएको एउटा कन्सेप्ट हो। र अब अर्को भन्छ चिनिया र जापानी अथवा भियतनामीहरूको पनि छुट्टा छुट्टै दर्शन छ। चिनमा विशेष गरेर कन्फ्युसियसको एउटा फिलोसफी छ र कन्फ्युसियनिजम भन्ने एउटा आफ्नै छुट्टै दर्शन छ। ताओइजम भन्ने कुराको पनि एउटा छुट्टै दर्शन छ। जापानमा त्यस्तै प्रकृतिको अन्य दर्शन छ। त्यसरी जीवन र जगतलाई हेर्ने अथवा हामीले हाम्रो दैनिक जीवनलाई चाहिँ चलाइरहेको अवधारणा अथवा हामी दैनिक जीवन चाहिँ चलायमान गरिरहेको अवस्थामा हामीले कस्तो दृष्टिकोण चाहिँ तयार पार्छौँ त यो एक्सटर्नल वर्ल्डप्रति भन्ने कुरालाई चाहिँ दर्शनले इङ्गित गरेको हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। एसियाको दर्शन पनि भनिन्छ पूर्वीय दर्शनलाई। यो संस्कृति र धर्मबाट चाहिँ बढी आबद्ध छ। बौद्ध दर्शन, हिन्दू दर्शन, कन्फ्युसियनिजम, ताओइजम, यिनीहरू चाहिँ दर्शनहरू चाहिँ विशेष गरेर पूर्वीय चिन्तन तथा परम्परा अन्तर्गतमा चाहिँ रहेका दर्शनहरू हुन् भनेर बुझ्नु पर्यो। पूर्वेली दर्शनलाई हाम्रो तिनवटा तरिकाबाट हेर्ने गरिन्छ। एउटा अस्तित्व प्रधान, जुन चाहिँ एक्जिस्टेन्सको कुरा गर्छ, मानवको अस्तित्व अथवा पृथ्वीमा भएका जीव जन्तु सजीव निर्जीव वस्तुको चाहिँ अस्तित्वप्रति चाहिँ कस्तो धारणा क्रिएट गरेको छ त पूर्वीय दर्शनले भन्ने एउटा शाखा रहेको छ, छुट्टै छ। र कुनै पनि ज्ञान अथवा नलेजको क्रिएसन र फर्मेसन कसरी हुन्छ भन्ने कुरामा ज्ञान प्रधानले हेर्छ। र बोध प्रधान भनेको जस्तै मैले ज्ञान पनि प्राप्त गरेँ र त्यो ज्ञान प्राप्त गरिसकेपछि त्यो ज्ञानलाई मैले कसरी प्रिसिभ गरेर त्यसलाई चाहिँ हामीले जीवनमा अनुकरण गर्छौँ अथवा बोध गर्छौँ, सम्बोधन गर्छौँ त्यो ज्ञानलाई भन्ने कुराको लागि चाहिँ बोध प्रधानको शाखाले हेर्छ। यसरी समस्त पूर्वेली चिन्तन तथा परम्परा दर्शन चाहिँ विशेष गरेर चाहिँ चेतना केन्द्रित दर्शनको रूपमा चाहिँ रहेको हुन्छ। यो चेतना भन्ने शब्द पनि विशेष गरेर इस्टर्न फिलोसफीमा आउने हुनाले यसको अर्थ पनि बुझ्नुपर्ने आवश्यकता रहेको छ। यो चेतना भनेको वास्तवमा एउटा मनभित्रको एउटा जागरण हो अथवा मनभित्र उत्पत्ति हुने भाव, विचार, सम्पूर्ण विषयवस्तुहरू छ, त्यसलाई हामी चेतना भन्छौँ। अझै विशेष गरेर चाहिँ दुईटा प्रकृतिको चेतना हुन्छ, एउटा चाहिँ बाह्य चेतना, एउटा चाहिँ अन्तर्निहित चेतना भनेर भन्छ। अझ विशेष गरेर त्यसलाई हामी अन्तर्मुखी चेतना र बहिर्मुखी चेतनाको रूपमा चाहिँ दुई ढाँगामा विभाजित गर्छौँ। अन्तर्मुखी चेतना भनेको हाम्रो ज्ञानेन्द्रियद्वारा चाहिँ केही कुरा चाहिँ सम्बोधन भइरहेको छ भन्ने, जस्तै भोक लागेको कुरा मेरो अटोनोमसली हुने कुरा हो, मेरो शरीरले अटोनोमसली ज्ञानेन्द्रियहरूले चाहिँ यो पार्टहरूले चाहिँ गर्छ। अब भोक लाग्छ भने भोक लाग्ने मेरो आफ्नो उसले गर्दा होइन कि मेरो शरीरको आन्तरिक कन्सेप्टबाट भएको हुन्छ। श्वास प्रश्वास गर्ने प्रक्रिया, मुटुको धड्कन, यो आफै अटोनोमस प्रक्रिया हुन्छ। यसलाई मैले कन्ट्रोल गर्न पनि सक्दिनँ अथवा यसलाई मैले निस्तेज पार्न पनि सक्दिनँ। तर बहिर्चेतना भनेको चाहिँ हाम्रो ज्ञानेन्द्रियको माध्यमबाट विभिन्न संसार हेरेर त्यो अनुसार चाहिँ संसारप्रति अथवा हाम्रो वातावरण र परिवेश अनुसार कस्तो बिहेभ गर्ने भन्ने कुरामा चाहिँ निर्भर गर्छ। त्यो चाहिँ हामीसँग हामीले सेल्फ कन्ट्रोल गर्न पनि सक्ने कुरा पनि हो र त्यसलाई सेल्फ कन्ट्रोल गर्न सकेन भने कहिलेकाहीँ घाटा पनि हुन्छ। त्यस कारणले चेतना जहिले पनि एउटा कन्साइन्स पावर अथवा कन्सियसनेससँग आबद्ध भएको चिज हो भन्ने कुरा बुझ्नुपर्छ है। यसरी चेतना केन्द्रित दर्शनको रूपमा चाहिँ हाम्रो पूर्वीय दर्शनशास्त्र इङ्गित रहेको छ अथवा परम्परा इङ्गित रहेको छ। विशेष गरेर अहिंसा, हिंसामा गर्न नगर्नु, गुरुको सम्मान गर्नु, यो चाहिँ मेजर सिद्धान्त हो।
ओम शब्दको उच्चारण, मन्त्रको उच्चारण गर्नु र त्यसलाई चाहिँ दैनिक रूपमा चाहिँ मन्त्र र ईश्वरीय अस्तित्वप्रति चाहिँ जागृत गराउनु मनलाई, यस्ता कुराहरूलाई चाहिँ पूर्वीय दर्शन शास्त्रले चाहिँ हेरेको हुन्छ। र सत्यलाई अङ्गीकार गर्ने व्यक्तिले नित्य सत्य प्राप्त गर्दछ भन्ने प्रकार चाहिँ, जस्तै ट्रुथलाई एक्सेप्ट गर्ने मान्छेले चाहिँ जहिले पनि के हुन्छ त, उसले सत्यकै खोजीमा जानुपर्छ भन्ने दर्शन पनि हाम्रो पूर्वीय चिन्तन हो। त्यसकारण त्यतातिर लाग्नुपर्छ भन्ने कुरालाई नै इङ्गित गर्छ। यो आर्य दर्शनसँग सम्बन्धित दर्शन हो। ईश्वर, जीव, जगत, प्रकृति आदि विषयवस्तुहरूको गहिरो चिन्तन र विचारहरूलाई सामूहिक रूपमा चाहिँ पूर्वीय दर्शनले प्रकृति, जीवन र जगतका विषयमा वैदिक कालदेखि नै सूक्ष्म रूपमा चाहिँ अध्ययन गर्दै आइरहेको कुरा हो। ईश्वर छ कि छैन, जीव र प्रकृतिको आचरण कस्तो छ, कसरी चाहिँ बिहेभ गर्ने हो, आचरण कसरी गर्ने हो, समाजमा हामीले जीवन चलाउने क्रममा चाहिँ कुनलाई कसरी हेर्नुपर्छ। जस्तै उदाहरणको लागि हाम्रो किराँत समुदायमा चाहिँ प्रकृतिमाथि चाहिँ पूजा भइरहेको हुन्छ, प्रकृतिमाथिलाई चाहिँ पूजा गरिरहेका हुन्छन् होइन। हाम्रो पनि प्रकृतिलाई पूजा गर्छौँ, ढुङ्गामाथि ढुङ्गाहरूलाई चाहिँ देवता मानेर पूजा गर्ने एउटा छ भनेको एउटा चेतना, त्यो चाहिँ ईश्वरीय चेतनाको रूपमा हेर्ने कुरा गर्छ। जीव जन्तुप्रति चाहिँ कस्तो बिहेभ गर्ने, अब मानवलाई चाहिँ एउटा विवेकशील प्राणी पनि मानिने हुनाले मानवसँग चाहिँ सर्वश्रेष्ठ चेतना हुन्छ सबै प्राणीभन्दामा भन्ने कुरो हुन्छ र त्यसले कसरी कहाँ कुन हिसाबले बिहेभ गर्नुपर्छ भन्ने कुरामा चाहिँ उसले गर्छ। चेतना भनेको एउटा सानो बोट बिरुवादेखि हाम्रो मानव यो सर्वश्रेष्ठ मानिएको प्राणी मानवसम्म हुने हुन्छ र त्यो चेतनाबाट नै के हुन्छ त, त्यो एउटा शक्ति अथवा ऊर्जा हो। त्यसले चाहिँ सम्पूर्ण यो सजीवीय प्राणीहरूलाई चाहिँ सञ्चालित गर्छ र कसरी अनुकरणात्मक बिहेभ गर्ने भन्ने कुरालाई चाहिँ इङ्गित गर्छ भन्ने कुरा छ है। अन्तर्दृष्टि वा आत्माको ज्ञान प्राप्तिको लागि साधनहरूको खोजी गर्नुपर्छ आत्माको ज्ञानको लागि। यो दर्शन हाम्रो पूर्वीय चिन्तन दर्शन पनि हाम्रो चाहिँ विशेष गरेर ज्ञानसँग सम्बन्धित पनि छ भन्ने कुरा बुझ्नुपर्छ, वेस्ट मात्र होइन। तर हाम्रो इस्टर्न दर्शनले चाहिँ विशेष गरेर मोक्ष प्राप्त गर्ने अवधारणा र पुनर्जन्मको चक्रीय अवधारणा, यस्ता यस्ता अवधारणालाई लिएको हुन्छ। मरेपछि मान्छे त्यो स्वर्ग जान्छ भन्ने अवधारणा, नर्क जान्छ भन्ने अवधारणा र मोक्ष भनेको विशेष गरेर जन्मेदेखि मृत्यु नहुन्जेलसम्मको अवधिमा अथवा मृत्यु भइसके पश्चात हामीले आफूले गरेको कर्म अनुसारको फल प्राप्त गर्छौँ र त्यही अनुसार को स्वर्ग जाने को नर्क जाने अथवा भन्ने कुरा चाहिँ निर्धारण हुन्छ। र पुनर्जन्ममा त्यस्तै खालको अगाडिको जन्ममा नराम्रो काम गरेको छ भने पछिल्लो जन्ममा त्यस्तै खालको भोग्नुपर्छ, त्यही भएर सत्कर्म गर्नुपर्छ भनेर सिकाउने कुरालाई चाहिँ मोक्षसँग जोडेर हेर्ने गरिन्छ है। यो मृत्यु पश्चातको अवधिसँग सम्बन्धित हुन्छ मोक्ष भन्ने कुरा। यसरी मोक्ष प्राप्त गर्ने, मोक्ष दिलाउने भन्नेसँग सम्बन्धित रहन्छ। विशेष गरेर दुईटा शाखा रहेका छन् पूर्वीय चिन्तन तथा दर्शनमा। एउटा वैदिक दर्शन रहेको छ, एउटा बौद्ध दर्शन रहेको छ। हामीले पढ्ने नेपालको अवधारणामा है। अरू पनि छन्, है मैले भने कन्फ्युसियनिजम छ, ताओइजम छ, लगायत जापानी दर्शन, भियतनामी दर्शन लगायतका थुप्रै दर्शनहरू छन्। त्यो हामीले अहिले त्यति अध्ययन नगरिकन हामी चाहिँ आज वैदिक दर्शनको विषयमा चाहिँ र बौद्ध दर्शनको विषयमा छलफल गर्नेछौँ। वैदिक दर्शन यो चाहिँ वेदमा आधारित दर्शन हो, जसलाई आस्तिक दर्शन पनि भनिन्छ। आस्तिक दर्शन भनेको वेदसँग रिलेटेड हुन्छ, वेदभन्दा बाहेकका सबै दर्शन नास्तिक हो। त्यसैले आस्तिक भनेको धर्म, नास्तिक भनेको अधर्म भनेर त्यो आस्तिक कि नास्तिक भने जस्तो त्यो धर्म आस्तिक कि नास्तिक भनेको त्यो आस्तिक भने चाहिँ धर्म मान्नेलाई चाहिँ आस्तिक भन्छ, धर्म नमान्नेलाई नास्तिक हुन्छ भन्ने अवधारणा होइन कि वेद मान्नेलाई आस्तिक, वेद नमान्नेलाई नास्तिक भनेर बुझ्नुपर्ने हुन्छ। त्यसरी त्यसको मिसकन्सेप्सन क्रिएट गर्नु हुँदैन भन्ने कुरा पनि हो। पूर्वीय दर्शन विशेष गरेर हिन्दू नीति व्यवस्था अथवा हिन्दू गभर्नेन्स सिस्टममा आधारित विषयवस्तु हो। पुराण, महाभारत, धर्म, संस्कृति, जातीयता, वर्ण, आदरभाव, कर्तव्य, नैतिकतालाई जोड दिने दर्शन चाहिँ वैदिक दर्शन हो र त्यो पूर्वीय दर्शन पनि हो भनेर भनिन्छ। विशेष गरेर वैदिक दर्शन अन्तर्गत चारवटा वेदहरू रहेका छन्। एउटा ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद भनेर चार प्रकृतिका वेदहरू रहेका छन् भने त्यो चारवटा प्रकृतिको वेदमा पनि छवटा दर्शनहरू रहेका छन् हाम्रो वैदिक दर्शन अन्तर्गत, जसलाई षट दर्शन भनिन्छ। र प्राचीन कालको यो एउटा प्राचीन एउटा चाहिँ दर्शन हो।
यो चाहिँ ऋषिमुनिहरूले श्रुति र स्मृतिबाट 2500 वर्ष अगाडिको अस्तित्वमा आएको एउटा दर्शनको रूपमा चाहिँ वैदिक दर्शनलाई लिने गरिन्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। षड्दर्शन अन्तर्गत चाहिँ 6वटा दर्शन पर्दछन्। जस अन्तर्गत सबैभन्दा पहिलो दर्शन हो सांख्य दर्शन। यो सांख्य दर्शन भनेको विशेष गरी यो संसारमा ईश्वर छैन, सत्य भनेको दुईवटा मात्र कुरा हो, एउटा प्रकृति हो, एउटा पुरुष हो भनेर चर्चा गर्छ। प्रकृति भन्नाले चेतनाको कुरा गर्छ, अहिले मैले भनी आत्माको कुरा गर्छ। तर पुरुष भनेको, सरी अहिले मैले पुरुष भन्नुपर्ने, पुरुष भनेको चाहिँ चेतना र आत्माको कुरा गर्छ, तर प्रकृति भनेको शरीर अथवा पदार्थको कुरालाई गर्छ, अथवा यसलाई चाहिँ विशेष गरेर हाम्रो वातावरणलाई चाहिँ प्रकृतिको रूपमा उ गर्छ भने पुरुषलाई चाहिँ आत्मा र चेतनाको रूपमा चाहिँ कुरा गर्छ। त्यसै सांख्य दर्शन महर्षि कपिलले प्रतिपादित गरेको दर्शन हो। प्रकृति र पुरुषको सामञ्जस्यबाट चाहिँ सृष्टि सञ्चालन हुने हो भन्ने कुरा गर्छ। प्रकृति भनेको वातावरण, पुरुष भनेको चेतना। यसरी चाहिँ दुईटा तत्त्वको अन्तर्निहित घुलनबाट चाहिँ संसार सञ्चालित हुन्छ भन्ने मान्यता चाहिँ सांख्य दर्शनले राखेको हुन्छ। अर्को छ योग दर्शन। यो चाहिँ योग मिथ्या होइन, योगको ध्यान, मग्नता र योग अभ्यासबाट इन्द्रियहरूलाई नियन्त्रण गरेर मात्र हामीले मोक्ष प्राप्त गर्न सक्छौँ भन्ने अवधारणासँग सम्बन्धित हुन्छ। अहिले मैले मोक्षको अवधारणा भनिसकेँ, यसमा नभन्नु पर्ला। मोक्ष मार्गको लागि योग आवश्यक छ भन्ने कुरा गर्छ। यो महर्षि पतञ्जलिले प्रतिपादित गरेको दर्शनको रूपमा पनि लिने गरिन्छ। न्याय दर्शन विशेष गरेर अक्षपदा गौतमले प्रतिपादित गरेको दर्शनको रूपमा लिइन्छ। यो न्याय दर्शन चाहिँ विशेष गरेर न्याय र अन्याय छुट्याउनका लागि अथवा प्रत्यक्ष प्रमाण छुट्याएर न्याय सम्पादन गर्नका लागि कुन कुन वस्तुलाई प्रमाणको रूपमा ग्रहण गर्नुपर्छ, कुन कुन वस्तुलाई ग्रहण गर्नु हुँदैन भन्ने आधारमा यथार्थ र अयथार्थ भनेर छुट्याएको छ। यसको अन्तर्गत पनि चार प्रकृतिको आगा रहेका छन्: प्रतिज्ञा, हेतु, उपनय, शब्द, यिनीहरू चाहिँ छन् है। यो चाहिँ विशेष गरेर इन्फेरेन्सको कन्सेप्टमा आउँछ। अथवा यसको अझै चारवटा हाँगा भनेको चाहिँ एउटा चाहिँ विशेष गरेर प्रत्यक्ष, उपमान, शब्द र यो भन्ने छ। यो तिन चारवटा विषयवस्तुहरू छन्, त्यसलाई चाहिँ आधारित मानेर गर्छ। यो यथार्थमाथि यो हेतु विद्या होइन, अनि त्यसपछि प्रमाण शास्त्रका कुरा चाहिँ न्याय दर्शनले गर्छ भन्ने कुरा चाहिँ हुन्छ। अर्को वैशेषिक दर्शन छ। यो चाहिँ परमाणुलाई चाहिँ जीवन र जगतको चाहिँ दृष्टिलाई हेर्छ। यसले चाहिँ के गर्छ, परमाणुबाट नै के भएको छ त सृष्टिको सञ्चालन भएको हो भन्ने कुरा चाहिँ वैशेषिक दर्शनले गर्छ। एउटा सानो परमाणुबाट सृष्टिको सिर्जना हुन्छ, एउटा सानो कणबाट, अझै परमाणु भनेर तपाईँले बुझ्नुहुन्न होला, मोलिक्युल्सबाट चाहिँ अथवा एउटा सानो तत्त्वबाट ठुलो सृष्टिको सिर्जना हुन्छ। उदाहरणको लागि अन्नको बिउबाट अन्न उत्पादन हुन्छ, अन्नको सानो बिउ चाहिँ परमाणु भनेर बुझ्नुहोस् यसरी है। अथवा मानिसको र अथवा भाले र पुरुष, भाले र पोथी बिचको सम्मेलनबाट चाहिँ शुक्रकीट जुन हुन्छ, शुक्रकीट र डिम्ब मिलेर चाहिँ सन्तान उत्पादन हुने कुरा गर्छ नि। हो परमाणु सानो शुक्रकीटलाई हामी के गर्छौँ अथवा स्पर्म र त्यो महिलाको डिम्ब मिलेर चाहिँ बन्ने एउटा प्रक्रियाबाट चाहिँ शिशु सन्तान जन्मेको जस्तै अवधारणा अन्तर्गत सानो परमाणुबाट ठुलो सृष्टिको सञ्चालन हुन्छ भन्ने कुरा चाहिँ वैशेषिक दर्शनले चाहिँ को अवधारणा चाहिँ भन्ने गर्छ। अर्को छ मीमांसा दर्शन। कर्म गर्नुपर्छ, कर्मद्वारा नै मानिसले मोक्ष प्राप्त गर्छ, जस अन्तर्गत नित्य कर्म, नैमित्तिक कर्म, काम्य कर्म यिनीहरू चाहिँ पर्दछन् भन्छ है। विशेष गरेर यो वेद र ब्रह्माण्डको व्याख्या गर्ने एउटा शास्त्रको रूपमा रहेको छ। वेदको मन्त्रहरूको अर्थ स्पष्ट पार्ने र वैदिक मान्यता एवं आदर्शहरूमा देखा पर्ने अन्तर्विरोधको समाधान गर्ने चाहिँ मीमांसा दर्शनले गर्दछ। विशेष गरेर चाहिँ कर्मसँग सम्बन्धित विषयवस्तुलाई मीमांसा दर्शनले हेर्छ। वेदान्त दर्शन भन्ने छ अर्को। यसको मुख्य यो वेदको अन्त्य भाग है, यो वेदान्त भनेको वेद प्लस अन्त्य गरेर वेदान्त भनेको छ। वेदको अन्तिम भाग अथवा मोक्ष प्राप्त गर्ने विधिसँग, हाम्रो जीवनको अन्तिम क्षणमा प्राप्त गर्ने मोक्ष हो, त्यो मोक्ष प्राप्त गर्ने विधिलाई चाहिँ विशेष गरेर वेदान्त दर्शनले चाहिँ ऊ गरेको छ है, सम्बोधन गरेको छ भनेर भन्छ है। अब धर्मका गुणहरू भनेर हाम्रो पूर्वीय चिन्तन तथा परम्पराले विशेष गरेर तीनवटा गुणलाई अङ्गीकार गरेको छ। एउटा छ सत्व गुण छ, एउटा रजोगुण छ, एउटा तमोगुण। मानिसको मनमा हुने सर्वोत्कृष्ट गुण, सबैभन्दा राम्रो गुण सत्य गुण हैन, त्यसलाई चाहिँ सद्गुण, एकदम नम्रता, विनम्रता, नैतिकता, यी सम्पूर्ण विषयवस्तुहरू चाहिँ सत्वगुण अन्तर्गत पर्दछ भनेर भन्छ मानिसको है। रजोगुण भनेको त्यस्तो हो जुन चाहिँ माया, प्रेम, धन, दौलत, सम्पत्ति यीसँग सम्बन्धित हुन्छ। यो चाहिँ अलिकति स्वार्थसँग, मानवीय स्वार्थसँग सम्बन्धित हुन्छ भने सत्वगुण चाहिँ अलिकति स्वार्थसँग सम्बन्धित नहुने विषयवस्तु हो भनेर बुझ्नु पर्यो। धोका, दौलत, प्रेम भन्ने विषयवस्तुलाई चाहिँ मानिसले केन्द्रमा राखेर काम गर्छ भन्ने रजोगुण हो, त्यो त्यसले गर्छ भने त्यसलाई रजोगुण भन्छ। सत्वगुण भनेको सबैको हितको लागि उसले आफ्नो नैतिकताको परिपालन गर्छ, सत्यको पक्षमा लाग्छ भने त्यो सत्वगुण हो। अर्को छ तमोगुण भन्छ। यो चाहिँ विशेष गरेर नकारात्मक गुणको रूपमा हेरिन्छ। यो चाहिँ मानिसमा हुने खालको एउटा चाहिँ विकृतपूर्ण गुणको रूपमा हेरिन्छ, जस्तै मोह, आलस्यता, निन्द्रा हैन, मस्ती, विकृति, यस्ता खालका चाहिँ गुण चाहिँ के हुन्छ, तमोगुण हुन्छ। यी तिनवटा गुण चाहिँ मानिससँग हुन्छ, अथवा धर्म ईश्वरको वेदमा मानिसहरूको तीन प्रकृतिको गुणहरू भनेर चर्चा गरेका छन्। यी तिनवटा गुण चाहिँ मानिसको हुन्छ भनेर पूर्वीय चिन्तनले व्याख्या गरेको हुन्छ। यो आउट अफ सिलेबस भए पनि हामीले बुझ्नुपर्ने कुराको रूपमा रहेको छ है। धर्मका 10 लक्षण भन्छ। धर्मका 10 लक्षण अन्तर्गत चाहिँ पहिलो छ धृति है, धैर्य हुनुपर्छ। अर्को हुन्छ क्षमाशील हुनुपर्छ, क्षमा हुनुपर्छ। दम भनेको आफ्नो वासनाहरूमाथि नियन्त्रण गर्न सक्नु भन्छ। अस्तेय भनेको चोरी नगर्नु वा आफ्नो अधिकार नभएको वस्तु लिनु हुँदैन, क्याप्चर गर्नु हुँदैन, पोजेसन गर्नु हुँदैन, ओनरसिपमा गेन गर्नु हुँदैन भन्ने कुरा गर्छ। अर्को शौच भन्छ, शरीर, मन एवं बुद्धिलाई शुद्ध एवं पवित्र राख्ने कामलाई शौच भनेर भन्छ। इन्द्रिय निग्रह भनेको हाम्रो इन्द्रियहरूलाई वशमा राख्नु, ज्ञानेन्द्रियहरूलाई चाहिँ वशमा राख्नु। धी भनेको बुद्धिमानी हुनु, आफू चाहिँ बुद्धिमान हुनुपर्छ, ज्ञान आर्जन गर्नुपर्छ भन्छ विद्याले। त्यस्तै गरेर सत्य भने मन वचन कर्मबाट सत्यको पालना गर्नु। अक्रोध भन्छ क्रोध नगर्नु। यी 10वटा मानिसको चाहिँ लक्षण हो भने त्यो चाहिँ धार्मिक लक्षणयुक्त अथवा लक्ष्यवान व्यक्ति चाहिँ बन्दछ। त्यसले चाहिँ त्यसको जीवन चाहिँ सुखमय हुन्छ, त्यसको जीवन चाहिँ के हुन्छ त सुखमय हुन्छ भन्ने अवधारणालाई चाहिँ प्रस्तुत गर्छ। त्यसैले यी 10वटा गुण चाहिँ जीवनमा अपनायो भने त्यो उसको जीवन चाहिँ सुखमय ढङ्गले बित्छ भनेर यो चाहिँ जीवन उपयोगी शिक्षा, पूर्वीय चिन्तनको जीवन उपयोगी शिक्षाले दिन खोजेको सन्देश हो भनेर बुझ्नु पर्दछ। अर्को छ बौद्ध दर्शन छ। आजभन्दा 2500 वर्ष अगाडि गौतम बुद्धको जन्म भए पश्चात उनले दिएका उपदेश र उनले दिएका वाणी, ज्ञान आदिबाट बुद्ध धर्म अथवा बौद्ध दर्शनको स्थापित भएको छ। यो बौद्ध धर्मको केन्द्र स्थलको रूपमा नेपालको रूपमा हेरिन्छ। नेपाल, भारत, चीन हैन, कोरिया लगायतका दक्षिण एसियाली मुलुकहरूमा बौद्ध दर्शनको बाहुल्यता पनि छ। एउटा नैतिक दर्शन हो, यो नास्तिक दर्शन हो, अहिले मैले भनिहालेँ, यसमा वेदमा विश्वास हुँदैन। बुद्धको शिक्षा र उपदेशमा आधारित छ। विशेष गरेर चाहिँ यसले चारवटा सत्यलाई चाहिँ आर्य सत्य मान्छ। त्यो चारवटा सत्य भनेको एउटा उसको दर्शन छ। संसारमा हामीले संसारलाई कसरी हेर्नुपर्छ भन्दाखेरि संसारमा चाहिँ दुःख छ, दुःख छ, यो ओभरअल संसारमा दुःख छ। त्यो दुःखको कारण छ, त्यसको पछाडि केही रिजन छ, दुःख आउनुको पछाडि केही रिजन छ, त्यो रिजनको निवारण छ, निवारणको लागि मार्ग छ। अब यसलाई एउटा उदाहरण लेखौँ है। जस्तै विद्यार्थी भाइ बहिनीहरू र हामी सकभर विद्यार्थीहरूलाई चाहिँ एउटा समस्याको रूपमा रहने परीक्षा, परीक्षालाई मानिलिउँ दुःख। परीक्षा एउटा दुःख हो। त्यो दुःखको कारण के हो त? त्यसको पछाडिको परीक्षा लिनुको कारण के हो त? परीक्षा लिएर चाहिँ विद्यार्थीले कुनै पनि अवधारणालाई चाहिँ सिक्ने बनाउने हो, कुनै अवधारणालाई चाहिँ बोध गर्न सक्ने क्षमता बनाउने हो। उसले चाहिँ शिक्षा प्राप्त गर्ने एउटा अवसरलाई चाहिँ अथवा शिक्षाप्रतिको लगावलाई चाहिँ उत्प्रेरित गराउने उद्देश्य रहेको छ। अथवा त्यसको परीक्षाको कारण के हो त? विद्यार्थीको अङ्क अथवा भनौँ न यो अङ्क राख्नु अथवा सर्टिफिकेट बाँड्नु भनेर बुझ्यौँला अहिलेलाई। त्यो सर्टिफिकेट बाँड्नु परीक्षा गर्नुको उद्देश्य हो, तर परीक्षा आफैमा एउटा दुःख मान्यौँ हामीले। त्यो परीक्षाको चाहिँ अब के छ त? निवारण छ भनेको। अब त्यो निवारण के हो त भन्दा पढ्नु हो। पढ्नु भनेको त्यो परीक्षालाई चाहिँ पास पढ्नु भनेको चाहिँ के हो त? त्यो निवारण हो। निवारणको लागि मार्ग छ भनेको मार्ग चाहिँ के के छन् त? अब पढ्ने चाहिँ कुन तरिकाले पढ्ने, कसरी रिकग्नाइज गर्ने भन्ने अवधारणा छन्। त्यो अवधारणा र कन्सेप्टलाई बुझेर राम्रोसँग विद्यार्थीले पढेर गयो भने त्यो समस्या समाधान हुन्छ है, नत्र हुँदैन। त्यस कारणले बौद्ध दर्शनले जहिले पनि कर्तव्यलाई चाहिँ यो लिबरेसन फ्रम सफरिङ, यो चाहिँ के हो त भन्दाखेरि दुःखबाट मुक्ति पाउनुलाई मान्दछ। यसरी चार सत्य, आर्य सत्यलाई चाहिँ आधार लिएर चाहिँ हामीले चाहिँ आफ्नो दर्शन, जीवन र जगतप्रति हेर्नुपर्छ भन्ने कुरालाई चाहिँ बौद्ध दर्शनले मान्यता दिन्छ। विशेष गरेर बुद्धको अर्को दर्शन पनि छ जसलाई महासमता भनिन्छ, त्यसलाई ग्रान्ड इक्विटी पनि भनिन्छ। त्यसले तीनटा पथको कुरा गर्छ, यहाँ मैले अहिले समावेश गरिनँ। प्रथम पथ, मध्यम पथ र अन्तिम पथ भन्छ। त्यो प्रथम पथ र अन्तिम पथको बिचमा चल्ने मध्यम पथमा चाहिँ मानिसहरू चाहिँ त्यसको अग्रसरता गरेर चाहिँ जानुपर्छ, त्यसबाट चाहिँ नि मानवीय जीवन चाहिँ सुखमय हुन्छ भन्ने कुरा गर्छ। प्रथम पथ पनि राम्रो होइन, अन्तिम पथ पनि राम्रो होइन, मध्यम पथ लिएर चाहिँ मानिसले आफ्नो जीवनलाई सुनिश्चित गर्नुपर्छ भन्ने कुरा हो। त्यो चाहिँ हाम्रो ग्रान्ड इक्विटीको कन्सेप्टले, बुद्धको ग्रान्ड इक्विटीको कन्सेप्टले भन्छ। अब त्यसको सम्बन्धमा हामीले अहिले त्यति जानु पर्दैन महासमताको अवधारणामा, त्यही पनि हामीले जानिराख्दा हुन्छ। र विशेष गरी दुःख निवारणका लागि उनले अथवा गौतम बुद्धको दर्शन अथवा बौद्ध दर्शनले आठवटा मार्गको चर्चा गर्दछ। त्यो आठवटा मार्ग अथवा आर्य, जसलाई हामी आर्य अष्टाङ्गिक मार्ग भन्दछौँ, त्यो आठवटा मार्ग चाहिँ पार गर्यो भने त्यो जुनसुकै दुःख पनि समाधान हुन सक्छ भन्ने अवधारणालाई चाहिँ प्रकाश पार्छ। जस्तै एउटा छ सम्यक दृष्टि, त्यसको अर्थ हो चारवटा ऐ भनेको आर्य सत्य जुन छ त्यसमा विश्वास गर्नु नै पहिलो हो। त्यो विश्वास गरेर चल्यो भने त्यो नै एउटा मार्ग हो, विश्वास गर्नु नै एउटा मार्ग हो। अर्को छ सम्यक सङ्कल्प। त्यो सम्यक सङ्कल्प भनेको मानसिक र नैतिक विकासको प्रतिज्ञा गर्नु हो। अथवा समस्या छ भन्दैमा हामीले के गर्ने होइन त, समस्याबाट भाग्ने होइन, मानसिक र नैतिक विकासको प्रति चाहिँ त्यसलाई सामना गर्नको लागि प्रतिज्ञा हुनु भन्ने कुरा बुझ्छ। सम्यक वाक भनेको के हो? हानिकारक खानेकुरा खानु भएन, झुटो पनि बोल्नु भएन, यो हो भने समस्या समाधान हुन सक्छ। अर्को छ सम्यक कर्म भनेको हानिकारक कर्म पनि गर्नु हुँदैन, हामीले सत्कर्म गर्नुपर्छ त्यस कारणले। अर्को छ सम्यक जीविका, कुनै पनि स्पष्ट र अस्पष्ट हानिकारक पेसा व्यवसायमा संलग्न नहुनु पनि एउटा के हो त मार्ग हो, कुनै एउटा दुःखबाट वञ्चित हुनुभन्दा अगाडिका मार्ग हुन्। अर्को छ सम्यक प्रयास, आफैले आफूलाई सुधार्ने कोसिस गर्नु पनि एउटा के हो त मार्ग हो। अर्को छ सम्यक स्मृति, स्पष्ट ज्ञान देख्न सक्ने मानसिक योग्यता प्राप्त गर्ने कोसिस गर्नु, कुनै पनि कुरा चाहिँ स्पष्ट रूपले चाहिँ क्लियरिफाई हुने गर्ने चाहिँ ज्ञान प्राप्त गर्न चाहिँ मानसिक रूपमा चाहिँ सक्षम हुने अथवा मेन्टल्ली स्ट्रङ हुनुपर्ने पनि एउटा हो भन्ने कुरालाई चाहिँ उसले भन्दछन्। र अर्को छ सम्यक समाधि भनेर भन्छ, यसमा चाहिँ निवारण प्राप्त गर्ने कोसिस गर्ने। यो निवारण भनेको अहिलेको कुरा छ नि, मोक्षका कुरै हुन् यिनीहरू पनि, मृत्यु पश्चातको मोक्ष प्राप्त गर्ने कन्सेप्टसँगै रिलेट हुन्छ भन्ने कुरालाई हामीले बुझ्नु पर्यो। विशेष गरेर बौद्ध सम्प्रदायको पनि दुईटा सम्प्रदाय छन्, एउटा हिनयान र महायान भन्छ। यान बिना मोक्ष प्राप्त गर्नेलाई हिनयानको अवधारणा हेर्छ। महायान भनेको यानबाट धेरै ठुलो, महा भनेको त यानै हुन्छ नि, यानबाट चाहिँ के गर्ने त हामीले के गर्न सक्छौँ, मोक्ष प्राप्त गर्न सक्छौँ भनेर दुईवटा सम्प्रदाय छ, बौद्ध धर्म शाखाको अथवा बौद्ध दर्शनको पनि भनेर बुझ्नु राम्रो हुन्छ। अर्को छ अब हाम्रो बौद्ध दर्शन। विशेष गरेर बौद्ध दर्शन चाहिँ यो पञ्चशीलमा आधारित दर्शन हो, मैले अघिदेखि भनिरहेको छु। यसमा चाहिँ हाम्रो हिंसा नगर्ने, झुटो नबोल्ने, चोरी नगर्ने, व्यभिचार नगर्ने, मद्यपान नगर्ने, यी पाँचवटा नियम पालना गर्नुलाई चाहिँ हाम्रो पञ्चशीलको सिद्धान्तभित्र बुद्धको उपदेशले राखेका छन्। र विशेष गरेर बुद्ध दर्शनको तीनटा विशेषता छन्। एउटा अहिंसा हो, अहिंसा गर्नु हुँदैन, हिंसा गर्नु हुँदैन, हिंसा पाप हो आफैमा, त्यसबाट मानिसको जीवन सुखमय हुन सक्दैन, अरूलाई चोट पुर्याउनु भनेको नकारात्मक कार्य हो भनेर व्याख्या गर्छ। पुनर्जन्म हुँदैन, पुनर्जन्म नहुने अवधारणालाई चाहिँ मान्छ उनले। त्यही भएर आफ्नो जीवनमा नै के गर्नुपर्छ त भन्दाखेरि जीवनकालमा नै मोक्ष प्राप्त गर्नुपर्छ भन्ने कुरालाई चाहिँ गर्छ। इन्द्रियहरूबाट चाहिँ विजय प्राप्त गर्न सक्यो भने मात्र मान्छेले मोक्ष प्राप्त गर्न सक्छ भन्ने अवधारणा पनि चाहिँ भन्छ पुनर्जन्मको अवधारणाले। अर्को छ निवारण भनेको चाहिँ मृत्युपछि जन्म र मृत्युबाट छुटकारा पाउनु कुरालाई चाहिँ जन्म के अरे निवारण भनेको मृत्युपछि जन्म र मृत्युबाट छुटकारा पाउनु है, जन्म र मृत्युबाट छुटकारा पाउने कुरा हो। जो मानिसले मर्ने बेलामा कुनै कुराले अक्ति राख्दैन, जन्म पुनर्जन्म मृत्युको चक्रमा पर्नु पर्दैन, यिनीहरू कुरा चाहिँ निवारण प्राप्त गर्नु भनेर भन्छ। अब विशेष गरेर हामीले दुईटा दर्शनको बारेमा हेऱ्यौँ, अघि चर्चा गरेको एउटा छ वैदिक दर्शन, अर्को बौद्ध दर्शन। वैदिक दर्शन अन्तर्गतको षड्दर्शन पनि हेऱ्यौँ हामीले। षड्दर्शन हेरिसकेपछि हामीले धर्मका 10 लक्षण, धर्मका चाहिँ गुणहरूको बारेमा पनि चर्चा गऱ्यौँ। वैदिक दर्शन अन्तर्गतका चाहिँ षड्दर्शनले चाहिँ कसरी संसारलाई हेर्छ भन्ने अवधारणा व्याख्या गरेपछि हामी बौद्ध दर्शनमा गयौँ। बौद्ध दर्शनमा आर्य सत्यको कुरा, पञ्चशीलका कुरा र हामीले चाहिँ विशेष गरी अहिले महासमानताका अवधारणालाई पनि हामीले प्रश्न पारेका थियौँ। त्यो प्रश्न पारिसकेपछि अब विशेष गरेर चाहिँ हामीले आर्य अष्टाङ्गिक मार्गको पनि चर्चा गरेका थियौँ र बौद्ध दर्शनका तीनवटा विशेषताहरूको बारेमा पनि चर्चा गरेका थियौँ। अब हामी पूर्वीय दर्शन एवं चिन्तनका विशेषताहरूको बारेमा चर्चा गर्नेछौँ। यो एउटा प्राचीन दर्शन हो, मैले भनिहालेँ, यो धेरै अगाडि 2025 अगाडिको यो वेद पुराण महाभारत यिनीहरूको दर्शन भनेको धेरै लामो दर्शन हो। यो त्यो सानतिनो दर्शन होइन, यो 2500 वर्ष पुरानो दर्शनको रूपमा लिइन्छ यसलाई। त्यही भएर यो एक प्राचीन दर्शन हो विशेषताको रूपमा हेर्दा। यो आध्यात्मिक दर्शन हो, अघि भनिहाल्यो। यो आत्मा र चेतनाको विषयवस्तु आध्यात्मिक दर्शनले गर्ने हुनाले विशेष गरेर यो चाहिँ आध्यात्मिक दर्शनको रूपमा हेर्ने गरिन्छ। यसले चाहिँ समन्वयात्मक विश्व दृष्टिकोणलाई हेर्दछ। अब यो अलिकति बुझ्नुपर्छ। यो समन्वयात्मक विश्व दृष्टिकोण भनेको चाहिँ विशेष गरी कुनै कुरालाई चाहिँ समन्वयबाट हेर्ने अथवा दुईटा मिलनबाट कुनै वस्तुको सिर्जना हुने हो भन्छ। यो चाहिँ समन्वयबाट, त्यसैले यसले चाहिँ कुनै पनि दुईवटा पदार्थ चाहिँ मिलित भएपछि मात्र त्यो चाहिँ के हुन्छ त भन्दाखेरि नयाँ शक्तिको उत्पन्न हुन्छ भन्ने कुरा गर्छ, अथवा दुईवटा अवधारणालाई चाहिँ एउटै हो भनेर हेर्छ। जस्तै उदाहरणको लागि हामीले दिन र रातलाई हेर्दाखेरि दिन र रात भनेको के हो त भन्दाखेरि एक आपसमा यो भन्छ नि, अब यो पारस्परिक सम्बन्ध हुन्छ भन्ने कुरालाई चाहिँ यसले विशेष गरेर जान्छ, अथवा यो चाहिँ भाइस भर्सा रिलेसनसिप क्रिएट हुन्छ कुनै पनि दुईवटा वस्तु बिचको भन्ने कुरालाई चाहिँ समन्वयात्मक विश्व दृष्टिकोणले मध्यनजर गर्छ। विशेष गरेर उदाहरणको लागि समन्वयात्मक विश्व दृष्टिकोण भनेको अधिकार र कर्तव्यको कुरा गरौँ। अधिकार, जब हामीले आफ्नो कर्तव्य गर्छौँ, कर्तव्य गरिसकेपछि हाम्रो अधिकारको त्यत्तिकै सिर्जना हुन्छ। हो, यसरी two side of the same कोइनको अवधारणालाई चाहिँ समन्वयात्मक विश्व दृष्टिकोणले हेर्दछ। अर्को चेतना केन्द्रित दर्शन, अहिले मैले भनिहालेँ चेतना भनेको के हो, एउटा मनभित्रको जागरण हो, मनभित्र पैदा हुने उब्जनी हो। यो अन्तर्निहित र बहिर्निर्मित विषयवस्तु हुन्छ भन्ने कुरा गरी यो आन्तरिक चेतना र बाह्य चेतना दुईटा हुन्छ भन्ने अहिले पनि विषयवस्तु हामीले छलफल गरिसकेका छौँ। नैतिक मूल्य मान्यता, आचरण, व्यवहार, भ्याल्युज होइन, नर्म्स, ट्रेडिसन, धर्म, संस्कृति सम्पूर्ण विषयवस्तुलाई हेर्नुपर्छ, त्यसलाई केन्द्रमा राखेर जीवनलाई अग्रसरतामा ल्याउनुपर्छ भन्ने कुरा चाहिँ पूर्वीय दर्शनले मुख्य रूपमा हेर्ने गर्दछ। आस्तिक र नास्तिक दर्शनको सम्मिश्रण हो। मैले भनिहालेँ अघि, वेदमा विश्वास गर्ने मात्र एउटा दर्शन त्यो आस्तिक हो, त्यसैले वैदिक दर्शन आस्तिक हो। त्यसबाहेकका ताओइजम, कन्फ्युसियनिजम, बौद्ध दर्शन, यी सबै दर्शन चाहिँ के हुन् त नास्तिक हुन्। त्यसैले पूर्वमा दुईटै दर्शनको सम्मिश्रण हामीले भेट्न सक्छौँ अथवा पूर्वीय दर्शनमा। अर्को छ कर्तव्य कर्म केन्द्रित दर्शन हो यो। कर्म गरे फल प्राप्त हुन्छ, कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचिन भनेको यो भागवत गीताको श्लोक हो, यो श्री कृष्णले दिएको उपदेश हो। त्यसैले कर्म गरेपछि फल प्राप्त हुन्छ अथवा कर्म गरेपछि तिम्रो अधिकार तिमीले पाउने कुरा सिर्जना हुन्छ। त्यही भएर मानिसले जीवनमा, मानवीय जीवनमा चाहिँ कर्म गर्नु नै एउटा मोक्ष प्राप्त गर्ने महत्त्वपूर्ण अवधारणा हो र कर्तव्य पुरा गर्नु, ड्युटी फुलफिल नै गर्नु नै मानिस जीवनको परम धर्म हो भन्ने कुरा चाहिँ पूर्वीय दर्शन एवं चिन्तनले एउटा शिक्षा दिन्छ। यो जीवन उपयोगी शिक्षाको लागि त्यो दिन्छ। आदर्शवादी दर्शन हो, यो आइडियल कन्सेप्ट हो। आइडियल कन्सेप्ट भनेको यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, मानिस चाहिँ सद्गुणी हुनुपर्छ, नैतिकवान हुनुपर्छ, है, अनुशासित हुनुपर्छ, यस्ता खालका आदर्शवादको सिद्धान्तमा आधारित दर्शन चाहिँ पूर्वीय दर्शन हो भनेर हामीले बुझ्नुपर्छ। यसरी लगभग 8वटा विशेषता, योभन्दा बाहेकका विशेषताहरू पनि छन्, हामीले पूर्वीय दर्शनको विशेषता अन्तर्गत हेर्न सक्छौँ। उदाहरणको लागि अर्को छ, विशेष गरेर सेवा गरे मेवा मिल्छ, आफू भलो त जगत भलो, ढुङ्गाले हान्नेलाई फुलले हान्नुपर्छ, दुध दिने गाईलाई लात्ती सहनुपर्छ, जिउँदोको जन्ती मर्दा काम आउला नि, यस्ता अवधारणा। अर्को छ पूर्वीय दर्शनमा नेपालको योगदान अन्तर्गत अर्को छ परमात्मा, जीवात्मा तथा जगत तत्त्व पूर्वीय दर्शनको महत्त्वपूर्ण पक्ष हो, जसलाई नेपाली संस्कार संस्कृतिले आधार मान्छ। नेपाली संस्कृतिमा स्वर्ग तथा नर्कको अवधारणा अहिलेसम्म पनि जीवितै छ। जात जाति जनजाति समुदाय आफूले जन्ममा गरेको कर्मले भोलिको स्थान तय पार्छ भन्ने जनविश्वास अझै पनि छ। त्यसैले यसको नोसनलाई संरक्षण गर्नलाई पनि नेपालले ठुलो योगदान दिइरहेको छ। प्राचीन तथा मध्यकालीन नेपाली भाषा तथा साहित्यमा पनि एउटा ठुलो फड्को छ, जस अन्तर्गत मोतीराम भट्ट, भानुभक्त आचार्य लगायत आधुनिक कालका साहित्यकारहरू गुरुप्रसाद मैनाली, विश्वेश्वर प्रसाद कोइराला, लेनसिंह बाङदेल, इन्द्रबहादुर राई जस्ता स्रष्टाहरूले पूर्वीय आत्मचिन्तनलाई केन्द्रित गरेर साहित्यिक रचनाहरू निर्माण गरेर पूर्वीय चिन्तन तथा दर्शनको कुरालाई चाहिँ यो साहित्यिक चेतनाबाट प्रवाह गरेर यसको अवधारणालाई बचाइराख्नको लागि अभ्यास गरेका छन्। विगतका मानिलिउँ यो विगतका साहित्यिक रचनाहरू विशेष गरेर चाहिँ यो पूर्वीय चिन्तन अथवा परम्परा दर्शनसँग सम्बन्धित रहेका ज्ञान बोधक कर्तव्य, मोक्ष लगायतका यी सम्पूर्ण वैदिक दर्शन लगायतका अवधारणासँग केन्द्रित भएर साहित्यिक रचना पनि हुँदै गएका छन्। विभिन्न प्रकारका आलेख र अभिलेखहरू पनि त्यही किसिमको भेटिएको छ नेपालमा। त्यसकारणले नेपालले त्यसको संरक्षणको लागि ठुलो योगदान पुर्याएको छ। बहुसङ्ख्यक मानिसहरू अहिले पनि हिन्दू नै छन्, बौद्ध धर्म पनि मान्ने छन्। त्यसैले वैदिक तथा बौद्ध दर्शनको मूल्य मान्यता धर्मसँग जोडेर हेर्छन् नेपालीहरूले अहिले। सबै यो के हो त? हामीले अहिले भनेको कुरो धर्म हो। धर्म भनेकै के हो त भन्दाखेरि एज अ रिलिजनको कन्सेप्टबाट हामीले कहिले नबुझौँ। रिलिजन वेस्टर्न कन्सेप्ट हो, रिलिजनलाई छुट्टै हिसाबले हेर्नुपर्छ। तर धर्म भनेको हाम्रो धारण गर्न योग्य भनेर भन्छ। त्यसैले धर्म र रिलिजन एउटै होइन। धर्म भनेको धारण गर्न योग्य वस्तुलाई धर्म भनेर भनिन्छ। Religion as a means of छुट्टै सम्प्रदाय शाखा अन्तर्गत भनेर त्यसरी छुट्याउनु हुन्न भन्ने अवधारणालाई पनि हेर्दछ। त्यसैले धर्म र रिलिजन एउटै होइन। तर हिन्दू धर्म र बौद्ध धर्म मान्ने अहिले मानिलिउँ, हिन्दू धर्म बौद्ध धर्म मानिलिने व्यक्तिहरूको सङ्ख्या अहिले नेपालमा धेरै हुनाले हिन्दू र बौद्धको धर्मले को वेद पुराण महाभारतका सिद्धान्तहरू अनुसार नै नेपालका सम्पूर्ण नेपालीहरूले त्यस अन्तर्गतका सिद्धान्तलाई आत्मसात गर्दै आफ्नो जीवन यापन गर्दछन् होइन। जस्तै भोलि पर्सि पाप गर्नु हुँदैन, पाप गर्यो भने चाहिँ नर्क पुगिन्छ, यस्ता यस्ता अवधारणाले गाइड गरेको छ है। यस्ता यस्ता खालका फिलोसफीले मान्छेहरूलाई चाहिँ नकारात्मक कर्म गर्नबाट जोगाइरहेको छ होइन। त्यसैले सेवा गर्नुपर्छ भन्ने अवधारणा, सेवा दान गर्नुपर्छ, अहिंसा गर्नु हुँदैन, यस्ता यस्ता अवधारणाले चाहिँ के गर्छ त भन्दाखेरि यस्ता अवधारणा पालना गर्यो भने पछिल्लो चरणमा उसको पुनर्जन्ममा सत्कर्मबाट चाहिँ राम्रो फल प्राप्त गर्छ भनेर मान्छेलाई फिलोसफीमा बाइन्ड गराएर चाहिँ सकभर जगतप्रति हेर्ने दृष्टिकोणलाई सफा सुन्दर र केन्द्रित बनाउनलाई चाहिँ प्रयास गरेको छ पूर्वीय चिन्तन एवं परम्पराले भन्ने कुरालाई हामीलाई बुझ्नुपर्ने हुन्छ। धन्यवाद। आजको भिडियो यतिमै सीमित छ। विशेष गरेर आज हामीले पूर्वीय चिन्तन तथा परम्पराको विषयमा हामीले विस्तृत अध्ययन गरेका छौँ। अर्को भिडियोमा हामी यो पाश्चात्य दर्शन एवं परम्परा एवं चिन्तनको विषयमा छलफल गर्ने बाचासहित आजको लागि यही अन्त्य गर्दै यो भिडियो प्रस्तुतिलाई म बिदा हुन चाहन्छु। धन्यवाद।